पुग्नु तपाईँ यता माथि
पुग्यो नि अस्ति नै। लप्सी यहीँ छ यार, लप्सी।
हो त ल
तिम्रो त्योभन्दा बढी। खेतहरू दामी छ यार।
तल बस्तीहरू भएको छ, बच्चा त्यहाँदेखि पढ्न आउँछन्। यो भरि सुक देख्यो भने माथिल्लो ग्यालमा तल्लो ग्यालमादेखि पढ्न आउँछ नि बच्चाहरू। त्यो 5 कक्षाको रबिन पढ्न आउने तल्लो ग्यालमा। विष्णु सर त एक दिन मैले घुम्न गएको थिएँ नि, यही ग्यालमा हुँदै त्यो तल्लो ग्यालबाट तल तल जङ्गल जङ्गल छ नि, त्यो जङ्गल जङ्गल यो रात माटे हुन्छ नि सर, त्यसलाई रात माटे हुँदै तल पेसीमा निस्केर अन्त काली नदी छ क्या, काली नदी पुग्यो। माथिको पन्था हुन्छ नि, जहाँ पुगिन्छ पुगिन्छ भन्दै जङ्गल छ नि। चरामा जाने भने केही भन्छ भन।
धादिङ जिल्लाको एउटा धार्मिक स्थलको रूपमा रहेको यो मैदिकोटमा तपाईहरूलाई स्वागत छ। हामी आज घुम्दै जाने क्रममा धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यो निकै चर्चित मैदिकोटमा आइपुगेका छौँ र यो मैदिकाेट हामीले देखिसकेका छौँ भिडियोमा भने। यहाँ बुवाहरू बस्नु भएको देखिन्छ। एउटा गजबको झ्याम्म परेको समीको रुख पनि यहीँ भेटियो र यो प्यागोडा शैलीमा निर्मित रहेको मैदिकाेट छ। उच्च स्थानमा रहेको छ, निकै सुन्दर आकर्षक छ। यहाँबाट जिल्लाका विभिन्न अरू गाउँपालिकाहरू देख्न पाइन्छ। यसको पश्चिममा खरी रहेको छ, गोर्खा जिल्ला रहेको छ भने त्यसैगरी यसको पूर्वपट्टि नीलकण्ठ नगरपालिका रहेको छ र उत्तरमा यसको त्रिपुरा सुन्दरी गाउँपालिका रहेको छ। यो मन्दिर निकै आकर्षक र हेर्दाखेरि निकै पुरानो जस्तो पनि लाग्ने, अहिले जीर्णोद्धार गरेर निकै सुन्दर भव्य बनाइएको देखियो। यहाँहरूले पनि आएर एकचोटि अवलोकन गरेर जान सक्नुहुनेछ। निकै मनोमोहक दृश्य यहाँबाट देख्न पाइनेछ र यो दृश्यको लागि यहाँ आउनुहोला। हामी चाहिँ गएर निकै सुन्दर दृश्यहरू अवलोकन गऱ्यौँ यसबाट। र यति भन्दै यो भिडियोलाई जति सकिन्छ लाइक सेयर गरेर विभिन्न पेजहरूमा विभिन्न च्यानलहरूमा पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो निकै सुन्दर ठाउँको लागि यहाँ आउनको लागि पनि यहाँहरूलाई अनुरोध गर्दै आजलाई भने यो भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त,